कति लाग्छ? 6,36,000 रुपियाँ लाग्छ 6 तोला किन्यो भने। सो त्यो कमाउने बाटो हामी यहाँबाट पाउँछौँ डियर फ्रेन्ड्स। सो हामीसँग ड्रिम छ, के त्यो सपनालाई पुरा गर्न चाहनुहुन्छ? एक्साइटमेन्ट चाहियो फेरि। सपनालाई पुरा गर्न चाहनुहुन्छ? सो डियर फ्रेन्ड्स, चाहनुहुन्छ भने अब हामीसँग एउटा अपर्च्युनिटी छ, राइट? हामीसँग एउटा ग्रेट अपर्च्युनिटी छ। र सपनालाई पुरा गर्नका लागि हामीसँग अप्सन छ दुईवटा, कि त जब गर्नु 9 to 5 to 9 to 5 PM मरिमरि काम गर्नु, जबरजस्त काम गर्नु, एकदम खान लाउन बस्नलाई एडजस्ट गरेर सेभिङ गरेर बस्नु, अनि तपाईँको सपना ड्रिम पुरा हुन्छ। अर्को भनेको आफ्नो बिजनेस स्टार्ट गर्नु, राइट? म तपाईँलाई दुइटैको डिफ्रेन्स बताउँछु कि जब गर्दाखेरि हामीलाई के ड्रिम्स कसरी पुरा हुन्छ र व्यापार गर्दाखेरि कुनमा छिटो ड्रिम पुरा हुन्छ। सो कुरा गर्दाखेरि के छ कि कुनै पनि व्यक्तिहरू सब अल्टिमेटली काम गर्छ पैसाको लागि, के होइन त? गर्छ नि त। र पैसा हामीसँग एउटा अर्थशास्त्री हुन्छ, रोबर्ट, हामीसँग रोबर्ट टी कियोसाकी, जो कि एउटा अथर हुनुहुन्छ, जो कि इकोनोमिक्स, त्यसलाई अर्थशास्त्री भन्छ। उहाँले पैसालाई सब दुई भागमा बाँड्नु भएको छ, एक्टिभ इन्कममा र प्यासिभ इन्कममा। एक्टिभ इन्कम भनेको के हो त? एक्टिभ इन्कममा के पर्छ? हामी पैसाको लागि काम गर्छौँ, बट प्यासिभ इन्कममा के हुन्छ? पैसा हाम्रो लागि काम गर्छ। एक्टिभ इन्कममा मान्छे पैसाको पछि भाग्छ, प्यासिभ इन्कममा पैसा मान्छेको पछि भाग्छ। सिम्पल डेफिनेसन छ एक्टिभ प्यासिभ इन्कमको। सो कुरा गर्दाखेरि दुनियाँमा मान्छेहरू पैसा कमाउनको लागि विभिन्न प्रकारको काम गर्छ र दुनियाँको सब दुनियाँमा काम गर्ने तरिका भनेको गीतामा मात्रै चारवटा छ। पहिलो इम्प्लोइ, राइट, जो कि चाहिँ आफ्नो समय र सिप बेच्छ, कसैको तलामा गएर कसैको अन्डरमा गएर समय र सिप बेचेर आफ्नो कडा मेहनत छ, हार्ड परिश्रम गरेर कमाउने व्यक्तिलाई त्यसलाई हामी भन्छौँ इम्प्लोइ। अर्को भनेको छ आफ्नो सिप र समयलाई कसैको लागि युज नगरेर स्वयं आफ्नो लागि युज गर्ने व्यक्ति, त्यसलाई भन्छ सेल्फ इम्प्लोइ, राइट सर? त्यो कुरा गर्दाखेरि यो दुनियाँमा कुरा गर्दाखेरि रोबर्ट टी कियोसाकी सरले, राइट सर, यो व्यक्तिहरूलाई के भन्नुहुन्छ उहाँले लगभग दुनियाँको सुभाष सर, दुनियाँको 95% व्यक्ति डिपेन्ड छ, 95% व्यक्ति जो कि इम्प्लोइ सेल्फ इम्प्लोइ छन्, र जो सब दुनियाँको छ त्यहाँ छ छविलाल छन्, दुनियाँको सर 5% व्यक्ति, दुनियाँको 95% व्यक्ति जो कि 5% पैसा कमाइरहेछ कहाँ त? हाम्रो एक्टिभ इन्कममा। र यो के छ म्याम, यो सिम्पल र सेल्फ इम्प्लोइले के गर्छ? आफ्नो समय, जब समय लगाउँछ पैसा कमाउँछ, समय लगाउन पनि पैसा कमाउन पनि। जबसम्म काम गर्नुहुन्छ तपाईँलाई वास्तविक थाहा होला नि त, यदि तपाईँको राम्रो जब छ, जबमा जानु पैसा आउँछ, जबमा जाने बित्तिकै पैसा आउँछ कि आउँदैन? आउँदैन। तर त्यही ठाउँमा उहाँले अर्को पनि क्याटेगोरीको व्यक्ति छ जो सर जसलाई भन्छ बिजनेसम्यान। बिजनेसम्यान को हो त? गीतामा व्यापारीको जोसँग आफ्नो सिस्टम छ, जो एउटा सिस्टम क्रिएट गर्नुभएको छ, जो नेटवर्कको युज गर्छ, जो टिमको युज गर्छ, त्यसलाई भन्छ व्यापारी। बट व्यापारी कहिले पनि एक्लै काम गर्दैन, व्यापारी हो सर। र व्यापारी गीतामा बिजनेसम्यान जो कि कुरा गर्दाखेरि बिजनेसम्यान र त्यही व्यापारी सानो व्यापारबाट उठेर जब ठुलो हुन्छ, तपाईँलाई थाहा छ नि एउटा कुरा, एउटा फर्मुला, पैसा बनाउने फर्मुला के हो? पैसाबाट पैसा बन्छ नि त। तपाईँलाई थाहा होला कि धनी व्यक्ति झन् धनी बन्दै गइरहेछ, किन? रिजन धनी व्यक्तिसँग पैसा छ र पैसा के गर्छ? पैसा इन्भेस्ट गर्छ, त्यसलाई भन्छ इन्भेस्टर, राइट? इन्भेस्टर के गर्छ? इन्भेस्टरले धेरै कमोडिटीहरूमा, सेयर मार्केटहरूमा, ठुल्ठुला फ्याक्ट्रीहरूमा, जग्गाहरूमा सुनचाँदीमा पैसा इन्भेस्ट गर्छ र आउँदो समयमा 1 लाख रुपियाँलाई 10 लाख रुपियाँ छिटै बनाउँछ, हुन्छ। त्यसैले के चाहिँ हाम्रो कुरा गर्दाखेरि हाम्रो लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ तपाईँ लेफ्ट साइडमा व्यापारी इन्भेस्टर, जो कि यो दुनियाँको 5% व्यक्ति छ, 5% व्यक्ति जो कि बिजनेसम्यान र इन्भेस्टर हुनुहुन्छ, राइट? 5% व्यक्ति जो कि व्यापारी र इन्भेस्टर हुनुहुन्छ, जोसँग दुनियाँको सब 95% पैसा छ खर्च गर्ने। सोच्नुपर्ने कुरा हो सर, 95% व्यक्तिको कारणले 5% व्यक्तिसँग कति छ सुन्नुहुन्छ? 5% व्यक्तिको 95% व्यक्तिको कारणले दुनियाँको 95% पैसा 5% व्यक्तिसँग छ। सो अब हामीसँग मात्र एउटा टिप्स छ, हामीसँग चाहिँ हामीले मात्र एउटा हो कि हामीले एउटा कुरा हामीलाई यो सोच्नु हामीलाई एक्टिभबाट प्यासिभ हामीलाई जानुपर्ने छ। त्यो सानो सोच, तपाईँको आजको सानो सोचाइले तपाईँ पनि आफ्नो बाटो परिवर्तन गर्न सक्नुहुन्छ। सो लेट्स तपाईँले आफ्नो सानो बाटो त्याग गर्न चाहनुहुन्छ? एक्टिभबाट प्यासिभमा मुभ गर्न चाहनुहुन्छ? मात्र एउटा काम गर्नु, माइन्ड सेट गर्नु। एक्टिभबाट प्यासिभमा जानु छ भने एउटा काम मात्र के हो त? Mind set. तपाईँहरूको पनि माइन्ड सेट छ, म नरहँदा पनि मेरो बालबच्चा, मेरो फ्यामिली, मेरो वाइफ, मेरो गर्लफ्रेन्डको अकाउन्टमा पैसा जाओस् भनेर भने अफकोर्स तपाईँ आज आफ्नो माइन्ड सेट गर्न सक्नुहुन्छ कि मलाई एक्टिभबाट प्यासिभमा जानु छ। के तपाईँलाई सर डियर फ्रेन्ड्स, एक्टिभबाट प्यासिभमा जानु छ, मात्र छोरा मात्रै सोच मात्र तपाईँलाई परिवर्तन गर्नुको छ है, एक्टिभको प्यासिभ। अनि कुरा गर्दाखेरि लेभरेज अफ टाइम कुरा गर्दाखेरि।
डियर फ्रेन्ड्स, प्रतिदिन 8 घन्टा काम गर्छ, गर्छ नि त। अप्रोक्समा 8 बढी बढी पनि गर्छ, बट मिनिमम कुरा गर्दाखेरि अप्रोक्स प्रत्येक दिन त 8 घन्टा काम गर्छ। र महिनाको 26 दिन काम गर्छ, वर्षको 12 महिना काम गर्छ, गर्छ नि त। र आफ्नो जीवनभरिमा के छ व्यक्ति 40 वर्षसम्म काम गर्छ। हेर्न सक्नुहुन्छ, प्रत्येक व्यक्ति प्रत्येक दिन 8 घन्टा काम गर्छ, राइट? 8 घन्टा काम गर्छ र महिनाको 26 दिन काम गर्छ, किनकि रेस्ट पनि चाहियो, छुट्टी पनि चाहियो नि त, शरीरलाई रेस्ट पनि चाहियो। अब 24को 24, 30को 30 दिन काम गर्दा हुँदैन, त्यसले हामीलाई 26 दिन काम गर्छ, वर्षको 12 महिनै काम गर्छ र आफ्नो जीवनको 40 वर्ष काम गर्छ। हेर्दाखेरि हुनुहुन्छ भने एउटा व्यक्ति जीवनमा के हो फ्रेन्ड्स, एउटा व्यक्ति आफ्नो जीवनमा टोटल काम कति गर्छ त? 98,440, 99,840 घन्टा आफ्नो जीवनमा काम गर्छ, जसबाट आउँछ, जसबाट सर अनलिमिटेड इन्कम अर्न गर्छ र एक्टिभ इन्कम अर्न गर्छ। जीवनभरिमा तपाईँ डियर फ्रेन्ड्स 1 लाख घन्टा काम गरे पनि जबसम्म तपाईँ नरहने बित्तिकै, तपाईँले दुनियाँ छोड्ने बित्तिकै तपाईँले गरेको सबै मेहनत जिरो हुन्छ कि हुँदैन? हुन्छ नि त। अब त्यही ठाउँमा एउटा बिजनेसम्यान, सपोज एउटा व्यापारीले, एउटा व्यापारी के गर्छ डियर फ्रेन्ड्स, एउटा व्यापारी के गर्छ, एक्लै काम गर्दैन। माने कि एउटा व्यापारी आफूलाई 100 व्यक्तिको साथमा मात्रै पनि काम स्टार्ट गर्यो भने एउटा व्यापारीले 100 घन्टा, यस एउटा व्यापारीले 100 व्यक्तिसँग सर मात्रै काम गर्यो भने प्रत्येक 100 व्यक्तिले के गर्छ, दिनको 8 घन्टा काम गर्छ, गर्छ नि त। दिनको 8 घन्टा, महिनाको 26 दिन, वर्षको 12 महिना, आफ्नो जीवनको 40 घन्टा। सो कुरा गर्दाखेरि त्यो 1000 व्यक्तिको त पनि लाइफ टाइमको जब 99 घन्टा नै भयो, तर त्यो एकजना व्यापारी र इन्भेस्टर के छ, उसको लागि 100 जना व्यक्ति काम गरिरहेछ, जसको कारणले एकजना व्यक्तिको के भयो यहाँ डियर फ्रेन्ड्स, 99 लाख 84 घन्टा काम भयो, 99 लाख 84 घन्टा काम भयो। त्यसैले व्यापारी मान्छे, इन्भेस्टर मान्छे जहिले पनि नर्मल व्यक्तिभन्दा हाई रेन्जमा र माथि हुन्छ। राम्रो कार, राम्रो घर, बालबच्चालाई एब्रोडमा पढाउँछ, के कारणले?